प्रधानमन्त्री केपी शर्मा ओलीले आज संसदबाट विश्वासको मत लिँदैछन्। आज अपराह्न 1 बजे बस्ने प्रतिनिधि सभाको बैठकमा प्रधानमन्त्री ओलीले विश्वासको मत लिने भएका हुन्। संसदका दुई ठूला राजनीतिक दल नेपाली काङ्ग्रेस र नेकपा एमाले मिलेर ओली प्रधानमन्त्री बनेपछि अब उनको निशाना विश्वासको मत लिँदा दुई तिहाई पुर्याउने रहेको छ। 275 संसदीय प्रतिनिधि सभामा दुई तिहाई मत पुर्याउन ओलीले कम्तीमा 184 मतको आवश्यकता पर्दछ। ओली काङ्ग्रेसको 88 र एमालेको 78 सांसद गरी कुल 166 सांसदको समर्थनमा प्रधानमन्त्री बनेका हुन्। अहिले काङ्ग्रेस र एमाले बाहेक 7 सांसद रहेको जसपा र 4 सांसद रहेको लोसपा पनि सरकारमा गइसकेको छ। यसरी अहिले ओलीसँग 177 मत सुरक्षित रहेको छ। अब दुई तिहाई मत पुर्याउन ओलीलाई थप 7 सिट आवश्यक पर्दछ। अहिले ओलीलाई सरकारमा गएका बाहेक उपेन्द्र यादव नेतृत्वको जसपा नेपालले विश्वासको मत दिने सम्भावना रहेको छ। उपेन्द्र यादवले समाजवादी मोर्चाबाट दूरी बढाएर सरकारलाई समर्थन गर्ने र सत्तामा जाने सङ्केत गरेका छन्। तर उपेन्द्र यादवको सरकारलाई समर्थन गर्ने प्रमुख शर्त मधेस प्रदेशको सरकार हुने देखिएको छ। मधेसमा अहिले जनमत नेतृत्वको सरकार छ, जसलाई काङ्ग्रेस एमाले समर्थन गरिरहेको छ। तर मधेस सरकारको नेतृत्वसँग खास गरी धेरै सिट भएको काङ्ग्रेस खुसी देखिएको छैन। यसको फाइदा उठाएर उपेन्द्र यादवले केन्द्रमा सरकारलाई समर्थन गर्ने विषयमा छलफल गरिरहेका छन्। जसपा नेपालका 5 जना सांसद रहेका छन्। त्यस्तै जनमत पार्टीले पनि मधेसमा आफ्नो नेतृत्वको सरकार जोगिने शर्तमा केन्द्रमा सरकारलाई विश्वासको मत दिने गरी छलफल अगाडि बढाएको छ। जनमतको प्रतिनिधि सभामा 6 सांसद रहेका छन्। त्यस्तै 4 सांसद रहेको नागरिक उन्मुक्ति पार्टी आन्तरिक विवादमा मुछिएको अवस्थामा ओली नेतृत्वको सरकारलाई विश्वासको मत दिने तयारीमा रहेको छ। तर नाउपाको विवादले यसको स्पष्ट निर्णय भने अहिलेसम्म बाहिर आएको छैन। नाउपाले पनि विश्वासको मत दिएमा ओलीको पक्षमा दुई तिहाईभन्दा बढी 192 मत हुन जान्छ। यी बाहेक दुई स्वतन्त्र सांसद योगेन्द्र मण्डल र डाक्टर अमरेश कुमार सिंहले पनि ओलीलाई विश्वासको मत दिने सम्भावना रहेको छ। मण्डल एमालेबाट टिकट नपाएपछि स्वतन्त्र चुनाव लडेका एमालेकै नेता हुन्। दुई स्वतन्त्र सांसदले मत दिएमा ओलीको पक्षमा 194 मत हुन जान्छ। अर्कोतर्फ 14 सिट रहेको राप्रपाले भने ओली नेतृत्वको सरकारलाई विश्वासको मत नदिने बताएको छ। राप्रपाले संविधान संशोधनको खाका स्पष्ट रूपमा आएपछि मात्र सरकारलाई समर्थन गर्ने बताएको छ। त्यस्तै संसदमा रहेको माओवादी केन्द्र, रासोपा र एकीकृत समाजवादीले भने सरकारलाई विश्वासको मत नदिने र प्रतिपक्षमा बस्ने निर्णय गरिसकेका छन्। 3 दलको गरी प्रतिनिधि सभामा 63 मत रहेको छ। त्यसै गरी एक एक सांसद रहेको नेपाल मजदुर किसान पार्टी, आम जनता पार्टी र राष्ट्रिय जनमोर्चाले ओलीको विपक्षमा मतदान गर्ने सम्भावना रहेको छ।